गर्नुभयो प्रभु। आखिरमा मान्छेलाई त मर्ने बेलामा भगवानको नाम जप्न आउँदैन। तलको बारीबाट कति धान फलो भनेर सोध्छन् मर्ने बेलामा त, माथिको खेत बेचेको बेचेन भनेर सोध्छन् भने यो बृत्रासुरको थियो पूर्वजन्म। आखिरमा मर्ने बेलामा पनि आज यसले भगवानको नाम जपेको छ, यो को थियो? सुन्ने इच्छा छ प्रभु भन्न लागे। एक समयको कुरा हो, एकजना राजा हुनुहुन्थ्यो चित्रकेतु राजा, जसको करोडौँ पत्नी थिए, तर करोडौँ पत्नी भए पनि घरमा सन्तान थिएन। कति विडम्बना छ, सन्तान नहुनुको विडम्बना जसले भोगेको छ उसलाई थाहा हुन्छ। एकचोटि भन्दैन न राधे राधे, सबैले भन्दैन राधे राधे। घरभरि सन्तान भएकालाई के थाहा र सन्तानको महत्त्व कस्तो हुन्छ भनेर। भोकको व्यक्तिलाई सोध्नुपर्छ भोकको तिर्सना कस्तो हुन्छ भनेर। चार सास खाने व्यक्तिलाई के थाहा भोकको तिर्सना कस्तो हुन्छ भनेर। जाडोको तिर्सना जसले लुगा लगाएको छैन उसलाई सोध्नुपर्छ जाडो कस्तो हुन्छ भनेर। दुखी व्यक्तिलाई सोध्नुपर्छ। चार चारवटा लुगा भिर्नेलाई के थाहा जाडोको महसुस कस्तो हुन्छ भनेर। हो, सन्तानको विडम्बना जसलाई सन्तान छैन नि त्यो व्यक्तिलाई सोध्नुपर्छ कस्तो दुःख हुन्छ भनेर। चित्रकेतु राजालाई विडम्बना भयो, करोडौँ पत्नी थिए तर घरमा एउटै सन्तान भएन, एउटै सन्तान छैन, अब के गर्ने? एक दिनको कुरा हो, कति धेरै धन दौलत दान गरे तर पनि सन्तान भएन, अब के गर्ने? एक दिनको कुरा हो, मनमा ठुलो चिन्ता गरेर बसिरहेका बेलामा अङ्गिरा ऋषिको आगमन भयो। अङ्गिरा ऋषि आउनुभयो, ऋषिलाई स्वागत सत्कार गरे, सुन्दर आसनमा बसाले। ऋषिले पनि सोध्नुभयो, राजन के छ हालखबर? सबै भन्नुभयो, प्रभु सबै त ठिक छ, तर घरमा सन्तान नभएर साह्रै ठुलो दुःख छ। यस्तो भाग्य हेर्नुभयो, हेर सन्तान सन्तान नभन, जति सन्यासीमा आनन्द हुन्छ नि त्यो आनन्द गृहस्थमा हुँदैन। सम्झाउन खोजे तर मानेनन्। अन्तिम समयमा यिनै अङ्गिरा ऋषिले भन्नुभयो, राजन अवश्य पनि यो तिम्रा त धेरैवटै पत्नी छन्, यो फल लगेर तिम्री पत्नीलाई खुवाऊ नभन्दै आशीर्वाद दिनुभयो। यिनै लगेर आफ्नै जेठी पत्नी भनेकी धर्म पत्नी हुन्, अरू पत्नी भनेको काम पत्नी हुन्, यानि कि जेठी पत्नीबाट सन्तान नभएका कारणले गर्दा अरू पत्नीसँग विवाह गरेका हुन्। तर धर्म पत्नी भनेकी विवाहिता पत्नी भनेकी यिनै कृतद्युति थिइन्। चित्रकेतु राजाकी पत्नीको नाम हो कृतद्युति। अब के गर्ने? यिनैलाई लगेर फल प्रदान गरिदिए। नभन्दै गर्भ रह्यो, सन्तको वचन कहिले खेर गएन। सन्तको वचन खेर नजाने बित्तिकै गर्भ रह्यो, 9 महिना पुरा भयो। अब त अलि धेरै माया राजाले यिनलाई गर्न लागे। सबैलाई बराबर गर्थे, तर आज बच्चा जन्माउने भएकोले गर्दा अलिकति धेरै माया यिनै कृतद्युतिलाई गर्न लागे। यो कुराहरू पत्नीलाई डाहा भयो, सौतेनी आमाहरूलाई डाहा भयो। बेचारा सुन्दर पुत्रको जन्म भयो, अत्यन्त झरझराउँदो पुत्रको जन्म भयो। धर्मशास्त्रले भन्छ, हाम्रा बाबाले जतिवटी पत्नी विवाह गरे तापनि एउटी पत्नीबाट सन्तानको जन्म भयो भने सबै आमाहरू आमा भएको मानिन्छ, सबै आमाहरू सन्तान भएको मानिन्छन्। सन्तानहीन कसैलाई भन्न पाइँदैन। यो धर्मशास्त्रको महत्व। अब के गर्ने? सन्तान भयो तर यी सन्तानले कसैलाई पक्षपात गरेनन्, मतभेद गरेनन्। जुनै आमासँग पनि रमाउन लागे, जुनै आमासँग पनि जान लागे, सबै आमासँग खुसी साथ रमाउँदै थिए। अब त टुकुर टुकुर हिँड्ने भए, तोतेली बोली बोल्नेवाला भए, अत्यन्त खुसीले सबै आमाका घर घरमा जानेवाला भए। एक दिनको कुरा हो, यी सौतेली आमाहरूलाई डाहा भयो। यो राम्रो लागेन। के राम्रो लागेन? पतिले अलिकति धेरै माया कृतद्युतिलाई गरेको राम्रो लागेन, अलिकति राम्रा लुगा ल्याएर कृतद्युतिलाई दिएको राम्रो लागेन। यिनै आज पत्नीहरू सबैजना भेला भए। चित्रकेतु राजा समाजसेवी हुनुहुन्थ्यो, सबै प्रजालाई खुसी राख्नेवाला, सबै प्रजालाई सुखी राख्नेवाला, प्रजाको दुःखमा अत्यन्त सहानुभूति प्रकट गर्नेवाला, सहयोग गर्नेवाला, यस्तो सहयोगी मन थियो बिचरा चित्रकेतु राजाको। गए प्रजा खुसी पार्नका लागि। यता घरमा के भयो? सौतेली आमाहरूको गठबन्धन भयो।
सौतेनी आमाहरूको आज आपतकालीन बैठक बस्यो। बेचारा कृतद्युति माताको तिनै छोरालाई सेवक यानि कि पालन पोषण गर्ने आमाको नाम थियो धाई माता। एकजना नानीलाई स्याहार सुसार गर्ने आमा राख्नु भएको थियो। तिनी आमाको नाम थियो धाई माता। जहिले बाबुलाई नुहाउने खुवाउने पियाउने गर्नुहुन्थ्यो। बिहान 10 बजी सुतेको नानी 2 घन्टा जहिले सुत्ने गर्थ्यो, 12 बजी उठ्ने गर्थ्यो। अनि आएर आमा भोक लाग्यो भन्दै आउने गर्थ्यो, टुकुर टुकुर हिँड्नेवाला, तोतेली बोली बोल्नेवाला। आखिरमा त्यस्ता सन्तानका ती बोलीले त्यति टुकुर टुकुर हिँड्ने अनि तोतेली बोली बोल्ने छोराछोरीले घरमा दुःखमा परेर आएका बेलामा पनि आफ्ना काखमा आएर लडीबडी गर्यो भने त्यो दुःख मेटिन्छ, त्यो दुःख भुलाइदिन्छ। त्यस्तो हो सन्तान भनेको। अब के गर्ने नभन्दै यता सौतेनी आमाहरूको आपतकालीन बैठक बस्यो। एउटी आमाले प्रस्ताव राखिन्, सधैँ त हामीलाई धेरै माया गर्ने हाम्रा पति राजा चित्रकेतु आज के कारणले गर्दा हामीलाई मायामा कमी भयो? अर्कीले भने यो सबै यही छोरो हो, यो छोरो नहुँदा सबैले माया गरेका थिए, तर जब यो छोरो जन्मियो नि आज माया ममता टुटेको छ, माया ममता फुटेको छ, कारण यही छोरो हो भन्ने बित्तिकै अर्कीले भने के गरौँ त अब? अर्की आमाले भने अब यसलाई मारिदिनुपर्छ, जबसम्म यो छोरो मर्दैन नि तबसम्म माया पाइँदैन। बिचरा त्यो अब बालकको के दोष थियो र? आज सबै आमा आमा भनेकै छ, सबै आमाले दिएको खाएकै छ, सबै आमाका घरमा गएकै छ, के गल्ती गरेको छ र त्यो बिचरा टुकुर टुकुर हिँड्ने बालकलाई मार्नुपर्ने जरुरत छ र? तर यी आमाहरूको भावना हेर्नुहोस्, यही आमाको मन हो ढुङ्गो जस्तो हुन्छ रे, यही आमाको मन हो हिउँ जस्तो पग्लिन्छ रे। आखिरमा के गल्ती गरेको छ त्यो बालकले? के दोष छ त्यो बालकमा? बिचरा अन्ततोगत्वा त्यही बालकलाई मार्ने निर्णय भयो। अर्कीले भने कसले मार्ने? म मार्छु, तर यो कुरा हामीदेखि बाहेक अर्काले थाहा पाउनु हुँदैन। बैठक निर्णय भयो, पारित भयो, कसरी मार्ने? अर्कीले भने मध्यान्तरको 12 बजे नानी सुतेर उठ्ने गर्छ, त्यो अगावै मनतातो दुधमा जहरिलो विष लगाएर मारिदिनुपर्छ, दुध पान गराएर। निर्णय भयो। बिचरा बच्चा कति धरधराउँदछ, सबैसँग रमाउनेवाला छ, सबैसँग खेल्नेवाला छ, सबैलाई आमा भनेर कति सुन्दर वचनमा बोलाउनेवाला छ, बाबा भनेर कति मिठो बोल्नेवाला छोरालाई मार्ने निर्णय भयो। नभन्दै मनतातो दुधमा विष लगाए जरिलो, त्यही जरिलो विष लगाएर जान लागे। पिछडी आज गएर तिनी उठ्न लागेको छोराको अगाडि उभिन लागिन् सौतेनी आमा। उठ्न लागेको त्यो बच्चा, त्यही उठ्न लागेको बेलामा त्यही समयमा आज यिनै आमा पुग्न लागिन्, आमा जान लागिन्। बिचरा बच्चाले आँखा खोल्यो, बच्चाले आँखा खोल्यो, आमालाई देख्यो मुसुक्क हाँस्यो। आमालाई देख्यो मेरी आमा मलाई लिन आउनु भएछ भनेर मुसुक्क हाँस्यो बिचरा। कति हर्ष भयो, कति गदगद भयो बिचरा बच्चा। त्यति बेलै यिनैले जरिलो दुई विषले भरिपूर्ण भएको दुध लगेर मुखमा चुसाइदिन लागे। तिनी जरिलो आज विषले भरिपूर्ण भएको दुध पान गराउन लागिन्। बच्चाले विचार गर्यो, आमाले ल्याएको मैले ग्रहण गर्नुपर्छ, आमाले म भोका भनेर ल्याएको दुध भनेर बिचरा तन तनी पिउन लागे खुसीले गदगद भएर। तर कहाँ दुध थियो र सज्जन, कहाँ दुध थियो र? जरिलो विष थियो, जरिलो विष थियो। अन्ततोगत्वा त्यति बेलै विषालु दुध भएकाले गर्दा, विष भएकाले गर्दा नानीले तन तन खाँदा खाँदै त्यति बेलै बच्चाको प्राण गयो, प्राण गयो। बिचरा नानी मर्यो। आज सौतेनी आमाको इच्छा पुरा भयो। त्यो बिचरा सानो बच्चाले के गल्ती गरेको थियो र? त्यो सानो बच्चाको के दोष थियो र? आज विषपान गरेर मारिदिए। अब त सधैँ छोरो 12 बजे उठ्ने छोरो आज उठेन, 12:30 भयो छोरो आएन, 1 बजे छोरो आएन। आमालाई कति पीडा हुन्छ। छोरा छोरी सुत्दै सुत्दैनन् भने पनि पीडा हुन्छ, धेरै सुत्यो भने पनि पीडा हुन्छ। पीडै पीडाको जिन्दगी छ आमाको, पीडै पीडाको दुःख छ आमाको। आखिरमा छोरो उठेन, आमालाई साह्रै ठुलो पीडा भयो। त्यति बेला तिनै आमा कृतज्योति आमाले धाई मातालाई बोलाउनु भयो, धाई माता आज छोरो कहाँ गयो? सधैँ त आमा भन्दै आउँथ्यो, कहाँ गयो? जानुहोस् गएर छोरो लिएर आउनुहोस्, उठाउनुहोस्। किन यति धेरै सुत्यो आज? उठाउनुहोस्। गए बिचरा धाई माता दगुर्दै दगुर्दै जानुभयो, तर छोराले अघि नै विष भमिट गरिसकेको छ, आँखा पल्टाइसकेको छ, आज चिसा हात गोडा भइसकेको छ। त्यति बेलै आ दैवा आ माता भनेर भुइँमा बर्लङ्ग लड्न लागिन्। धाई माता मूर्छा परिन्। कृतज्योतिका कानमा आवाज पुग्यो, कृतज्योतिका तिनै कानमा आवाज पुग्न लाग्यो। दगुर्दै दगुर्दै गइन्, दगुर्दै दगुर्दै जान लागिन्। जाने बित्तिकै त्यति बेला हेर्न लागिन्, बिचरा छोरो मरिरहेको छ। 3 घन्टा अगाडि आफूले भोजन खुवाएर सुताएको छोरो, 3 घन्टा अगाडि आफूले माया ममता गरेर चुम्बन गरेर सुताएको छोरो 3 घन्टा पछाडि मृत अवस्थामा भेटिन्छ भने कुन बाबु आमा बाँच्न सकुला? कुन बाबु आमाको मनले मान्ला? कुन बाबु आमाको मन त्यति बेला शान्त रहला? सज्जन, घरमा अपाङ्ग सन्तान जन्मिए, धेरै माया ममता गर्दा गर्दा बिरामी भए, दुःख पाए, दुःख पाएर प्राण गयो भने त आँखामा आँसु अडिँदैन भने, वृद्ध भएर माता पिताको ज्यान गयो भने त आँखामा आँसु अडिँदैन भने, एउटा खाउ खाउ लाउ लाउ गर्ने छोरा, तोतेली बोली बोल्नेवाला छोरा आखिरमा 3 घन्टा अगाडि आफ्ना हातले भोजन खुवाएर, 3 घन्टा अगाडि आफ्ना हातले भोजन खुवाएर सुताएको छोरा 3 घन्टा पछाडि मृत अवस्थामा भेटिन्छ भने कुन बाबु आमा बाँच्न सकुला? कुन बाबु आमाको मनले मान्ला? बिचरा त्यति बेला कृतज्योति भुइँमा पछारिनु भयो। आँसुका दहमा आज मोर्चा परेर लड्न लाग्नुभयो। हो, राजालाई ऋषिले भन्नुभएको थियो, तिमीलाई हर्ष र शोक बढाउनेवाला सन्तान हुनेछ भनेर आशीर्वाद दिनुभएको थियो। हर्ष र शोक बढाउनेवाला सन्तान जन्मिँदा कति हर्ष भयो, आज मर्दा कति पीडा भयो, कति दुःख भयो। राजा बिचरा विचरण गर्न गएका थाहा पाए, सुने राजाको छोरा मर्यो अरे भनेर गाउँभरि हल्ला भयो। सबै दगुर्दै दगुर्दै आउन लागे बिचरा राजा। यतातिर आज करोडौँ पत्नी सौतेनी आमा पनि आउन लागे। मार्ने बेलामा आँखा देखेनन्, अहिले दुधको साथी बिरालो बनेर रहिरहेका छन्। आखिरमा के गल्ती गरेको थियो र? आमा त भनेकै थियो नि, आमा भनेर बोलाएको थियो नि, के गल्ती गरेको थियो र त्यो अबोध बालकले? अन्ततोगत राजा आउनुभयो। राजा आएर यसो हेर्नुहुन्छ त बिचरा, एकातिर पत्नी लडिरहेकी छिन्, अर्कातिर सेविका लडिरहेकी छिन्, अर्कातिर आफ्ना अरू पत्नी रोइरहेका छन्। राजाको पनि आँखामा कहाँ आँसु अडिन्छ र? अब त हत्तपत्त जानुभयो, गएर बाबुलाई उठाउन खोज्नुभयो, छोरा उठ न उठ, बाबा किन सुतेको यति बेरसम्म, उठ। हेर सधैँ त अघि उठेर तिमी मलाई बाटो ढोकिरहेका हुन्थ्यौ, आज के भयो तिमीलाई? बाबा उठ। बिचरा हेर्नुहोस् त माया, हेर्नुहोस् त ममता। आज तिनै मृत शरीर छोरालाई आफ्ना काखमा राखेर भन्नुभयो, छोरा सधैँ त मेरा गोजी छाम्थ्यौ नि तिमी, मैले केही ल्याइदिनँ भने कति रुन्थ्यौ हेर, आज मैले यति धेरै मिठाई ल्याइदिएको छु, लु छाम त। बिचरा तिनै आज मृत शरीर भएका त्यही हातलाई आफ्नो गोजीमा हाल्न लाउन खोज्नुहुन्छ। फेरि भन्नुहुन्छ, छोरा बाहिर तिम्रा साथी कति खेल्न आएका छन्, तिम्रा साथमा रमाउन भनेर कति साथी आएका छन् बाबु, एकचोटि त उठेर बाबा भनिदेऊ न।
एकचोटि उठेर आमा भनिदेऊ न, तिम्रो बोली सुन्नका लागि म कति लालयित भएको छु, तिम्रो बोली सुन्नका लागि म कति लालयित बनेको छु छोरा, भनिदेऊ न एकचोटि। बिचरा अत्यन्त भाव विहोर भएर अश्रुधारा बगाउँदै अनि भन्न लाग्नुहुन्छ, हा दैव, त कति निष्ठुरी रहेछस् पापी, त कति निष्ठुरी रहेछस्, तँलाई अलिकति पनि दया लागेन होइन? यदि ठिक छ, तँलाई लानै पर्थ्यो भने मेरो प्राण लगेको भए हुन्थ्यो, यदि लानै पर्थ्यो भने मेरा करोडौँ पत्नी थिए, एउटी पत्नी लगिदिएको भए हुन्थ्यो, तर भर्खर फुल्दै गरेको कोपिलालाई चुडेर लगिस् होइन दैत्य, त दानव रहेछस्, त देवता होइन रहेछस्। भर्खर फुल्दै गरेको निक्लिँदै गरेको कोपिला चुन्नेवाला त पापी दुष्ट रहेछस्। बिचरा त्योभन्दा दुःख अर्को के भयो र, त्योभन्दा पीडा अर्को के भयो र? भाव विहोर भएर आज भगवानलाई गाली गर्न लाग्नुभयो, यदि तैँले लानै पर्थ्यो भने किन दिस? कमसेकम नदिएको भए त मलाई यो दुःख हुने थिएन नि, नदेखेको भए त मलाई यो दुःख हुने थिएन नि। गाली गर्छन् बिचरा, फेरि पनि छोरालाई माया गर्छन्, चुम्बन गर्छन् अनि भन्छन्, बाबु उठ न, हेर तिम्रो आमाले कति मिठो भोजन पकाउनु भएको छ, तिम्रो आमाले कति बेला मेरो छोरो उठ्ला र खाला भनेर प्रतीक्षा गरेर मिठो भोजन पकाउनु भएको छ, एकचोटि उठेर खाइदेऊ न बाबु। आमा भन्देऊ न, तिमी नउठेकाले गर्दा आमा हेर भुइँमा लडिरहेकी छिन्, उठिदेऊ न छोरा, उठिदेऊ, उठ। के भयो तिमीलाई? कमसेकम मलाई भनेको भए पनि त हुन्थ्यो नि छोरा, मलाई भनेको भए पनि त हुन्थ्यो नि, उठ न छोरा भनेर फेरि माया गर्नुहुन्छ, छातीमा टाँस्नुहुन्छ, टाँसीमा टाँसेर अनि भन्न लाग्नुहुन्छ, दैव त जतिको निष्ठुरी त यो जीवनमा अर्को छैन होला, त जस्तो त पापी यो संसारमा अर्को छैन होला, अर्काको सुख देख्न नसक्ने, आज मेरो घरको मेरो राज्यको सुख देख्न सकिन सोध्या होइन, तँलाई मेरो घरको सुखले के बिगारेको थियो? तँलाई सम्पत्ति नै चाहिएको भए बरु मेरो सम्पूर्ण सम्पत्ति लगेको भए हुन्थ्यो, तर आज मेरा यी छोरालाई, मेरा कोपिला जस्ता छोरालाई किन छोडेर लगिस् दैत्य, ए दुष्ट? यति धेरै भाव विहोर भए छोराको सद्गति गर्न सकेन। अब के गर्ने? यो कुरा ऋषिले थाहा पाउनुभयो। थाहा पाउनुभयो, अब के गर्ने होला, कसो गर्ने होला? सज्जन हो, आखिरमा घरमा अपाङ्ग सन्तान जन्मियो भने बाबा आमालाई ठुलो पीडा हुन्छ अरे। किन? म बाँचुन्जेल त माया गरौँला, म बाँचुन्जेल त ममता गरौँला, तर म मरेका दिन यो बच्चाको कसले माया गर्ला, यो अपाङ्गको कसले माया गर्ला? आमा बाबालाई ठुलो पीडा हुन्छ, ठुलो चिन्ता हुन्छ। आज एकछिन स्कुल गएका सन्तति ढिलो आयो भने बाबा आमा रुन लाग्छन्, बाटो हेर्न लाग्छन्। तोतेली बोली बोल्ने छोरा आखिरमा कति पीडा हुन्छ, कति दुःख हुन्छ। मर्ने रहर त कसलाई हुन्छ र, मर्ने रहर कसलाई हुन्छ र?